एससी र क्लास 12 को इक्जाम पनि एकदमै नजिकै आइहाल्यो होइन, 20-25 दिन जति बाँकी छ। इक्जाममा त पास भइहाल्छ, टेन्सन लिनु पर्दैन होइन। हामीले किन टेन्सन लिनु पर्यो, इक्जाममा त पास भइहाल्छ। तर इक्जाम पछि ट्याक्क लाएर कपाल हाइलाइट हान्ने हो होइन। 3 महिनाको छुट्टी हुन्छ एससी सकेपछि, 12 पढ्नेहरूको त झन् 6 महिना छुट्टी हुन्छ। घरमा अब ट्याक्क सकिसकेपछि बाइक पनि किनिदिन्छु भन्नुभएको छ, डट बाइक लिएर जाने हो। गर्लफ्रेन्ड पनि छ, पछाडि हाल्ने हो गर्लफ्रेन्डलाई, ट्याक्क लाएर मनाङ मुस्ताङ घुम्ने हो, टक्क राइड हान्ने हो, चिल गर्ने हो। इक्जाममा त पास भइहाल्छ नि, टेन्सनै छैन भन्दै सोचिरहनु। के को तैँले त्यो इक्जाम सकिसकेको पछाडि पछिको प्लान गरिरहेको छस् बाबु? इक्जाम अगाडिको प्लान गर्ने हो। अब अगाडिको प्लान 20-25 दिन बाँकी छ, अब चाहिँ मैले कसरी युटिलाइज गर्ने, के गर्नुपर्ने हो? आम्मामा, तेरो गर्लफ्रेन्डलाई पछाडि राख्ने, खाटे साला पछाडि ब्यागमा कलम किताब राख्ने। तेरो गर्लफ्रेन्ड भन्दा मोटो छ नि त्यो साइन्स किताब, याद गरेको छस् नि तैँले? सीमा ठेस नि तँलाई भनिरहेको छु नि, माल भएको त चाल नपाएको तँलाई साला। खुसी भएर होला, होइन होइन होइन, तँ त माल पनि नभएको चाल पनि नपाएको, हुलिया हेऱ्यो भने पछि गएर साला बिजुलीको पोल बनी मिस्त्री पो हुन्छस् कि क्या हो भन्ने खालको छ हुलिया तेरो। नेपालीमा गुडिया, इङ्ग्लिसमा डल। इक्जामको रिजल्ट आएको दिनमा गाउँघरदेखि पहाडदेखि सबैजनाको आउँछ कल। त्यसपछि तैँले के भन्ने? मेरो त आयो माइनस ई आउँछ, माइनस ई तेरो। ए प्लस त स्योर आइहाल्छ छ तेरो ए प्लस। मतलब हुन्छ, no one is serious, no one is serious होइन। भ्यालेन्टाइन्स डे पछि पढौँला नि भने पढिनस् पढिनस्। त्यसपछि के आयो? होली आयो। होलीपछि त पढौँला, होलीपछि त भइहाल्छ। कोचिङ ट्युसन पनि जोइन गरौँला, गरिनस् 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 तैँले सीमा ठेस्ने। फेरि पनि भन्छु, नेपालीमा मोजा इङ्ग्लिसमा सक्स, नेपालीमा मोजा इङ्ग्लिसमा सक्स। इक्जाममा त म पास भइहाल्छु नि, ए प्लस आइहाल्छ नि भनेर सोचिरहेको छस्, तर इक्जाममा रिजल्ट आएको दिन त फेल भइस् भने मैले घुमाएर उल्टै हान्छु तँलाई राजेश हमाल कट। हुन्छ नि, अब इक्जाम पछिको टेन्सन लिइरहेको छ कि सबैजनाले, के गर्ने कसो गर्ने भनेर। एक नम्बरको टेन्सन भनेको त यो साला के भन्न छ, डिआईले यस्तो कपाल काटिदिएको छ होइन। इक्जाम सकेको दिनबाट कलेजबाट जब निस्किन्छु, स्कुलबाट जब निस्किन्छु नि, ममा मुलेट हान्ने हो मुलेट होइन, टेपर फेड अलिकति राम्रो देख्छु होला होइन, अगाडि चाहिँ ट्याक्क हाइलाइट हान्नुपर्छ। त्यसपछि त जस्टिन बेबर भनेर सोचिरह होला, अहँ, मिल्दैन मिल्दैन मिल्दैन, जस्टिन बेबर जस्तो देख्दैन तँलाई, देख्दैन देख्दैन देख्दैन। तेरो हरेक वर्ष बर्थडे आउँदाखेरि केक होइन, केक त काट्दैन तैँले, त्यो सोन पापडीको बट्टा आउँछ नि, हो त्यही काटेर खान्छस् नि। सोन पापडी कस्तो हुन्छ त्यस्तै हो, अगाडि त्यस्तै देख्छ तेरो।
अबे साले।
हुन्छ नि, केही कुराको पनि मतलब छैन कि। म्याथको अझै पनि तँलाई भेन डायग्राम बनाउन आउँदैन। भेन डायग्राम बना भनेको इङ्ग्लिस पढाउने म्याडमको बनाइरहेछस् तैँले। अनि यो 12मा पढ्ने भाइ बहिनीहरू, तिमीहरूलाई त के हो, तिमीहरू त बुढो भइसक्यो त हो। यसरी कपाल यसरी छान्यो भने त चार पाँचवटा फुले कपाल भेट्छ तिमीहरूको, हँ? तिमीहरूलाई सिरियस हुनु पर्दैन? पछि सबैजनाले राम्रो रिजल्ट ल्याएर उनीहरू टक्क लाएर फर्दर स्टडिजको लागि बाहिर गएर ट्याक्क लाएर लाइफ साइफ टक्क बनाएर ट्याक्क बिहे गरिसकेपछि सबजनाले भन्छ उसको बुढीलाई,
तिम्रो बुढो विदेशमा हो।
अनि तँ घाँस खाने अनुहार बोकेर साला पछि गएर साइकलमा बरफ बेच्दै हिँड्ने खालको जस्तो तेरो जुन त्यो छ नि, तँलाई चाहिँ आएर सबैजनाले अझ 10 क्लासमै हो भन्दै भने कुचिन भाइ, कुचिन तँलाई कसले गर्छ?
तिम्रो बुढो
बिहान दिउँसो बेलुकै मुढामा बसेर राति ट्याक्क लाएर बत्ती बालेर पढ्ने काम गर्नुपर्छ तँलाई। रात पर्ने बित्तिकै बत्ती निभाछ, खुट्टा यस्तो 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 पुरा छ, पुरै दुइटै यस्तो चेपेर होइन। अहिले त गर्मी महिना लागिसक्यो, फ्यान 5 नम्बरको स्पिडमा यस्तो खुट्टा चेपेर मोबाइल यसरी अड्डाएर अनि त्यो गुगलमा गएर त्यो सर्च गर्छ नि, त्यो सर्च गर्ने, पढाइ लेखाइको कुराको बारेमा सर्च गर्ने होइन, सर्च गर्ने, कट्टुभित्र हात हालेर बस्ने होइन।
तू समझा?
तँलाई टेन्सन छैन पढाइको। निकाल हात, हात बाहिर निकाल, निकाल भाइ, निकाल निकाल निकाल। त्यो हात बाहिर निकाल्ने, त्यहाँ हात बाहिर निकाल्ने, हात धुने, पढ्न बस्न थाल्ने। हुन्छ नि, सबैजनाको टेन्सन पढाइमा छैन कि के भन्दाखेरि इक्जामको अब एक दिन अगाडि अब छुटेको हुन्छ, सबैजना छुट्टिन्छ, तिमीहरू उहाँ उहाँ रुने कार्यक्रम यताउति त्यो हुन्छ होला, त्यो ठिक छ आफ्नो ठाउँमा होइन। तर अर्को के भन्दा रिस राख्ने, साथीभाइहरू जुध्ने, ग्याङ फाइट गर्ने, तैँले मलाई यत्रो 7-8 वर्षसम्म हेपेको थिइस् भनेर अब स्कुलको लास्ट दिनमा जुध्ने, टोयलेटमा गएर टाउको फुटाउने, यताउति गर्ने। भोलिको दिनमा तँ मात्र साला इक्जाम दिन जाने, तिम्रो साथी चाहिँ त्यहाँ झगडा गरेर उसको केही भयो भने, तलमाथि केही भयो भने उसले इक्जाम दिन पाएन भने भोलि उसको घर परिवारमा के हुन्छ? यो एकदमै ठुलो प्रब्लम हो है। हँसी मजाक आफ्नो ठाउँमा ठिक छ, ल गर्दैौँ होइन, तर यो लास्ट दिनमा जुध्ने ओर्ने, यो कलेजको ब्याचलरको भाइ बहिनीहरूलाई पनि मैले भनिरहेको छु, जुध्ने ओर्ने यताउति तिमीहरू के हो, हँ? हुन्छ नि, स्टुडेन्टहरू जुध्ने, अब 10को छ भने 9सँग लफडा गर्न जाने, 9कोहरूले 10को लफडा गर्न जाने। अब 10 पछि त यिनीहरू हुँदैन स्कुलमा, टक्क लाएर 9कोहरू गएको छ, टोयलेटमा गएर जुधेको छ यार। स्टुडेन्ट स्टुडेन्ट त जुधे जुधे होइन, सरहरूलाई पनि अब स्कुलभित्र हुँदाखेरि पो जेलभित्र भएको जस्तो थियो त हामी, टिचरहरूको हेपाइ टर्चर यताउति गर्थ्यो। अब स्कुलबाट बाहिर निस्केपछि त राजा रे, कहाँको राजा त? यी यहाँको राजा त सुन्छस् डुङ डुङ। म्याथ टिचर होस् कि साइन्स टिचर होस् कि अब कलेजको एकाउन्ट टिचर होस् कि साइन्समा पढाउनेहरू थुप्रै ब्याचलरमा पढ्नेहरू पनि यत्रो ठुलो भइसकेको हुन्छ, बुढो भइसकेको हुन्छ, बिहे गर्ने बेला भइसकेको हुन्छ। जुध्ने ओर्ने गरेर के पाइन्छ हो? भोलि त्यसरी जुध्छ, पर्सि उसले रिस राख्छ, पछि फेरि पछि फेरि यो कहिले पनि उयो हुँदैन क्या, the and कहिले पनि हुँदैन। सुपलाएर आफ्नो काम के हो? त्यो 7-8 वर्ष 10 वर्षसम्म के गरेर बसेको?
त्यो जुत्नलाई, लास्ट दिन जुत्नलाई हो हाँ? साथीहरू भनेको मैले फेरि पनि भन्छु, स्कुलको बेन्चमा कोर्ने बेला मात्र होइन, अनि त्यो टोइलेटमा गएर त्यो जुन त्यो फोटोहरू बनाउँछ नि, तस्बिरहरू, त्यो तस्बिर हो, त्यो भित्ताहरूमा हो।
तू सम्झा?
हो, त्यस्तो बनाउने बेला मात्र साथी होइन, स्कुलबाट बाहिर निस्किसकेपछि पनि तिमीहरू साथी हो कि। यो कहिले पनि नबिर्सिनु कि 7, 8, 10 वर्षसम्म कसैसँग टाइम स्पेन्ड गरिसकेका छौ तिमीहरूले, 12 फेरि प्लस टूमा नि सँगै भएको हुन्छ, अरू कोही कोही त ब्याचलरसम्म सँगै पढिरहेको हुन्छ, त्यत्रो वर्षको फ्रेन्डसिप हुन्छ तिमीहरूको। त्यसरी त्यो जुधेर नाकसाक फुटाइदिने, टाउको फुटाइदिने, भोलि उसले पनि इक्जाम दिन जानुपर्छ हो, भोलि उसको आमा बुवालाई पनि त टेन्सन हुन्छ, मेरो छोराछोरी बरु फेल होस् होइन, फेरि अर्कोचोटि दिन पाइन्छ होइन, तर इक्जाम चाहिँ दिन जानु पऱ्यो नि त। अहिलेको दुनियाँ भनेको बहुत हरामी छ साला, तिमी माथि चढिरहेको पनि देख्न सक्दैन, कसरी हुन्छ यसलाई तल झारौँ भन्ने टेन्सन हुन्छ उनीहरूलाई, तिमी तलै छौ भने यो कसरी हुन्छ कहिले पनि माथि नपुगोस् भन्ने उनीहरूलाई टेन्सन हुन्छ। साथीभाइहरूमा यस्तो कहिले पनि राख्ने होइन, रिस डाहा यताउति किन राख्नु हो, उसले पनि इक्जाम दिन्छ, उसले पनि दिन्छ, तिमी आफ्नो हिसाबले गर्नु, उसले पनि आफ्नो हिसाबले गरोस् न यार, सबैलाई स्वतन्त्रता हुनु पऱ्यो कि। नेपालमा अहिले यत्रो ठुलो चुनाव भयो के को लागि, सबैजनाले राइट्स पाओस्, सबैजनालाई राम्रै होस्, सोचेको राम्रै होस् भनेर होइन। त्यो मैले भनिदिएको छु, अब धेरै कुरा बढाएर भन्नु छैन मलाई। र प्रतीक खड्का कहाँ हराएको थियो यत्रो बेरसम्म, कहाँ गएको थियो र, किन हराएको भनेर त म अनलाइनबाट अलिकति ग्याप लिएकै थिएँ भनौँ न, 5-6 महिना 7-8 महिना मैले त्यस्तरी भिडियो पनि हालेकै थिइनँ, म अलिकति ग्यापै लिएको थिएँ। अब चाहिँ जे होस् अलिकति कन्टिन्यू हाल्नुपर्छ जस्तो लागिरहेको छ अनलाइनतिर। हल्का धेरैजना आइसकेछन् होइन, नयाँ नयाँ मान्छेहरूले पनि आएर खोइ त दाइ यताउति भनिरहेको थिएँ। ठिक छ, सबैजना अगाडि बढ्नुपर्छ, सबैजना राम्रो भएको देख्न चाहन्छु म होइन। साथ सपोर्ट गरिरहनु भएको छ, thank you so much होइन सबैजनालाई। र अब नयाँ नयाँ चिजहरू तपाईँहरूले देख्न पाउनुहुन्छ प्रतीक खड्काकोबाट होइन, नयाँ नयाँ चिजहरू हामी गर्नेछौँ, यस्तै गरी साथ सपोर्ट दिइराख्नु होला। र वान सेकेन्ड सबैजनालाई बेस्ट अफ लक होइन, इक्जाम राम्रोसँग दिनु, पढ्नु ओर्नु, के के गर्ने हो, सरको घरमै गएर ट्युसन पढेर हुन्छ कि त्यो कोचिङ क्लासहरू यताउति। हजुर, यो माम घरको एरिया हो कि मेरो होइन। अनि यो भाइहरूले म यत्तिकै भिडियो बनाएर बसिरहेको बेला दाइ दाइ भन्न छु। सबैजनाले यदि आफूलाई के छ डर लागिरहेछ, 20-25 दिन यत्रो दिन बाँकी छ, बाँकी त छ दिन होइन, सक्दैन पढ्न सक्दैन भन्यो भने यो बेला काम लाग्ने भने दुईवटा हो, एउटा सर अर्को साथी। सरकै घर गएर पढ्ने कि अथवा साथीले जति बुझाएको छ नि हेर, अब कोही कोही एकदमै ट्यालेन्ट छ अथवा तिम्रै साथी जसले चाहिँ तिमीभन्दा अलिकति बढी बुझेको छ भने त्यसलाई पढाउन लाउने हो। साथी ल मलाई पनि बुझाइदिनु भन्यो भने उसले पनि त्यो पढेको कुरा फेरि रिभाइज पनि हुन्छ र उसले तिमीलाई पढाइदिँदाखेरि पनि उसको नलेज डबल हुन्छ र तिमीले पनि त्यो नलेज पाउँछौ। सेयरिङ is caring भन्छ नि, आफूले जानेको कुरा बुझाइदिनु, साथीलाई आउँछ भने सिकाइदिनु। इक्जामको दिनमा उसले आफै लेख्छ, छोडिदिउँ, तर इक्जामको अगाडि त सिकाइदिनु पऱ्यो नि त होइन। चिटसिट हान्ने बानी राख्नुहुन्न, जे हुन्छ जसो हुन्छ आफू सही हिसाबले गर्ने हो नि त। त्यही भएर सबैजनालाई best of luck. Coaching tuition पढ्नु छ भने अहिले पढिहाल्ने, सरको घरमा गएर हुन्छ कि म्याडमको घरमा गएर हुन्छ कि, म्याडमले त पढाउनु हुन्न होला तिमीहरूलाई, बार नै हुन्न, गर्दन छ नि यो गर्दन सिधै यस्तो अजय देवगन भन्ने थाहा छ नि, अब यस्तो हट्नु लुटा थाहा छ नि फेरि अजय देवगन।